जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखरादेखि। मैले भिडियोमा यो भीष्माष्टमी कहिले रहेको छ त, हामीले यस दिनमा गर्नुपर्ने काम कार्यहरू के के रहेका छन्, हामीले विशेषतः भीष्मलाई सम्झिएर गर्नुपर्ने काम के हो, जुन कामबाट पितृदोष छ भने यदि तपाईँको जन्म लग्न कुण्डलीमा कुनै पनि ज्योतिषीले हेराउँदा पितृदोष भन्नुभएको थियो भने यो मात्र एक वर्षमा एक दिन यो कर्म गर्दाखेरिमा तपाईँले त्यो पितृदोषबाट हुने हानि नोक्सानी र कमजोरी पक्षबाट बलियो भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यो कर्मको बारेमा मैले यो भिडियोमा चर्चा गर्दैछु। भिडियो छोटो रहनेछ, अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, यो भीष्माष्टमी यस वर्ष विक्रम सम्वत 2081 साल माघ महिनाको 23 गते बुधबारको दिनमा परेको छ, जुन दिनमा अष्टमी तिथि रात्रि 2:57 रहनेछन्। त्यस्तै गरी भरणी नक्षत्र रहनेछ, शुक्ल योग रहनेछ, त्यस्तै गरी भद्राकरण रहनेछ र आनन्दादि योगमा काँड योग रहेको छ भने यो दिनमा मेष राशिमा चन्द्रमा रहेको छ। बुधाष्टमी व्रत, गोरखकाली पूजा र भीष्माष्टमी पनि सोही दिनमा रहेको छ। अब यहाँ शास्त्रमा बताइएको छ के भने माघे मासी सीताष्टम्याम सतिलम भीष्मतर्पणम। माघ महिनाको शुक्ल पक्षको अष्टमी तिथिमा सतिल भनेको तिल सहितले भीष्मलाई तर्पण देओस्। श्राद्धञ्चये नरा कुर्युस् तेस्यु सन्तति भागिनः। अझ जसले भीष्मको श्राद्ध पनि गर्दछ त्यो व्यक्ति नराह भनेको ती मनुष्यहरूको सन्तति भागिनः, सन्ततिहरू एकदमै बढेर जान्छन्, सन्ततिबाट लाभ हुन्छ, पुत्र लाभ हुन्छ भनेर बताइएको छ। शुक्लाष्टम्यां तु माघस्य दद्यात् भीष्माय यो जलम। जसले शुक्ल पक्षको अष्टमी तिथि जुन माघ महिनाको शुक्ल अष्टमीमा भीष्मलाई सम्झेर जल मात्र चढाउँदछ, संवत्सरकृतं पापं तत्क्षणादेव नश्यति। एक संवत्सर भनेको वर्षभरि गरेको पाप जति पनि छ तत्क्षणादेव नश्यति, एक क्षणमा नै उतिखेर नै नाश भएर जान्छ भनी बताइएको छ। त्यसकारणले अब हामीले यो दिनमा के के गरौँ त, यो श्लोकले त यो बतायो। अब हामीले कसरी कर्म गर्ने अथवा हामीले केसम्म गर्न सकिन्छ त? हामी अफिस जानुपर्नेछ, दिनभरि व्रत बस्न नसकिएला, ती व्यक्तिहरूले के गर्ने त्यसबारेमा चर्चा गर्दैछु। अब हामीले भीष्मलाई तर्पण गर्दैछौँ, जल चढाउँदैछौँ भनिसकेपछि यो दिनमा यानि कि 23 गते बुधबारको दिनमा शुद्ध भोजन त गर्नु पर्यो। माछा मासु लसुन प्याज यो दिनमा खानु हुँदैन। बिहान ब्रह्म मुहूर्तमा उठेर हामीले सर्वप्रथम स्नान गर्ने, तिल मिसाएर नुहाउने है। यो माघ महिनाभरि स्नान गर्दाखेरिमा हामीले जलमा तिल मात्र मिसाउन सक्यौँ भने पनि त्यो पावन र पवित्र बन्न सक्दैछ। तिल मिसाएर स्नान गर्ने, सकेसम्म तपाईँले गङ्गाजीमा गएर नुहाउनु अत्यन्तै राम्रो हुन्छ। गङ्गाका पुत्र मान्य भीष्म रहेको हुनाले यो दिनमा गङ्गा स्नानले पनि भीष्मलाई खुसी तुल्याउन सकिन्छ अथवा भनौँ भीष्मको आशीर्वाद प्राप्त गर्न सकिन्छ। अथवा अघि भने जस्तै संवत्सरकृतं पापं तत्क्षणादेव नश्यति, एक वर्षभरि गरेको पाप पनि उतिखेरै नाश भएर जान्छ। त्यसकारणले गङ्गा स्नान अत्यन्तै पवित्र मानिन्छ। त्यस्तै गरी यो दिनमा गङ्गामा गएर स्नान गरिसकेपछि भीष्मलाई तर्पण दिने, जल राखेर तर्पण दिने। यदि तपाईँले श्राद्ध गर्दै आउनु भएको छ भने, मैले श्राद्ध गर्दिनँ, मातापिता हुनुहुन्छ, मैले के गरौँ भन्नुहुन्छ, तपाईँले के गर्नु भने तामाको कलशमा जल राख्ने, थोरै तिल राख्ने, तुलसीको मोठमा लगेर राखिदिने र यो भीष्मलाई समर्पण गर्दछु भनेर पनि हामीले त्यसरी भीष्मलाई जल अर्पण गर्न सकिन्छ। यदि हामीले जल मात्र अर्पण गऱ्यौँ भने पनि के भयो त, शुक्लाष्टम्यां तु माघस्य दद्यात् भीष्माय यो जलम। जसले भीष्मलाई सम्झेर जल मात्र अर्पण गर्दछ त्यसले पनि पुण्यफल प्राप्त गर्न सक्दछ। त्यो व्यक्तिको पितृदोष भएमा तत्क्षणमा नै के भयो त नाश भएर जान्छ। पितृदोष, पितृहरू खुसी हुन्छन् भनिएको छ। त्यसकारणले यो दिनमा गङ्गाजीको पूजा गर्नु राम्रो मानिन्छ। तपाईँले गङ्गाजीमा गएर स्नान गर्ने अनि गङ्गा जलले तपाईँले भीष्मलाई तर्पण दिने, त्यो गर्नु अत्यन्तै राम्रो हुन्छ। त्यस्तै गरी श्राद्ध आदि पनि गरिन्छ। अनि यो दिनमा तपाईँले जप ध्यान गर्ने, ओम भीष्माय नमः, ओम भीष्माय नमः 108 पटक जप गर्नुहोला, पितृ खुसी हुन्छन्। त्यस्तै गरी यो दिनमा भोजन गराउनु पनि राम्रो हुन्छ। ब्राह्मण भोजन गराउनु, असहाय दुखीलाई भोजन गराउनु होला। तपाईँले त्यति गर्नुभयो भने तपाईँले यो जन्ममा गरेको दुःख, यो संवत्सरमा गरेको दुःख त्यो बेलामा नै हराएर जान्छ। वर्षमा यति एक मात्र काम गर्न सक्यौँ भने पनि हामीले पितृलाई खुसी तुल्याउन सकिन्छ। अघि मैले श्लोकमा भने जस्तै संवत्सरकृतं पापं तत्क्षणादेव नश्यति, एक वर्षभरि गरेको, संवत्सरहरूमा गरेको हामीले जति पनि दुःख छ तत्क्षण उतिखेर नै के भएर त हराएर जान्छ। त्यस कारणले यो दिन एकदमै पवित्र दिन छ। एक त माघ महिना, माघ महिनामा पितृलाई सम्झने महिना अथवा देव कार्य गर्दाखेरिमा पनि छिट्टो देवताहरूलाई खुसी तुल्याउन सकिने महिना, अनि आफ्नो जिन्दगीभरिमा भीष्मको विभिन्न कथा प्रसङ्गहरू सुन्न सकिन्छ। भीष्म प्रतिज्ञा भनिन्छ। उनीले आफू ब्रह्मचर्यमा रहन्छु भनेर सङ्कल्प जुन गरे त्यो सङ्कल्पलाई पूर्ण गरेर आफ्नो देहावसान भएको हुनाले पनि भीष्म सङ्कल्प गर्ने, मैले भीष्म प्रतिज्ञा गर्छु भनिन्छ, भीष्मको जस्तै प्रतिज्ञा गर्छु भन्न खोजेको हो। तपाईँले पनि यो कुरा अवश्य बुझ्नु नै भएको छ। र सम्पूर्णमा यो भीष्म अष्टमीको दिनमा गर्ने कुराहरू मैले जानकारी गराइसकेपछि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न तपाईँले नभुल्नुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गरिदिनु होला र भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई भीष्मले रक्षा गरून्, पितृदेवले रक्षा गरून्, सदा सर्वदा आशीर्वाद दिउन्। जय होस्, मङ्गल होस्। ओम भीष्माय नमः। ओम समस्त पितृभ्यो नमः। नमस्कार।